किन?
आयो के फरक पर्दैन।
के हुन्न? तपाईँ कति राम्रो भएर बस्नु भएको, सुत्केरी जस्तो पनि लागेन मलाई त कसम। कस्तो राम्री सफा भएर सफा।
बुबु लिएर आउनुहुन्छ, बुबु ल्याउनुहुन्छ मान्छे बुबु ल।
के भयो हाम्रो भान्जीलाई?
झोला ल्याउँछु बस।
के भयो? कति राम्रो हेर्नु न। ट्याक्क लगाएर मान्छे कोसेली बोकेर हिँड्यो भित्र। ए मामाले भान्जीलाई हेर्नु। अँ।
मैले एउटा यो ल्याइदिएको छु। अनि यो नयाँ भोटो ल्याइदिएको छु लाली गुराँसवाला। अनि त्यसपछि आएर लाउनु हजुर। है खुट्टी ढोगरौँ त।
कति राम्रो यहाँ जुम गरेर ल्याएँ नि त। राम राम राम, कति लामो हो मान्छे त। लाग्छन्। हेलो हेलो गाइज, झोरले नमस्ते, welcome to our next vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आरामताको कामना गर्दछु। सो गाइज, आज चाहिँ म एकदमै हतारमा छु, किनभने आज चाहिँ म मेरो नन्दलाई, सुत्केरी नन्दलाई भेट्न जाँदैछु होइन। कहाँ भन्दाखेरि नजिकै रानीवनमा हुनुहुन्छ अनि बुढो बाहिर आइसक्नु भएको छ। एकदमै हतार हतार रेडी भएर यहाँ कोसेली बोकेर हामी जाँदैछौँ, पाले बोकेर बुढाबुढी टक्क लाएर। तपाईँहरू हेर्दै गर्नुहोला के के हुन्छ है त। उहाँ गएर खिच्न मिल्छ मिल्दैन थाहा छैन, म चाहिँ अब यहाँबाट खिच्दै जान्छु, के के हुन्छ थाहा छैन है त। ओके गाइज, हेर्दै गर्नुहोला। सो गाइज, हामी चाहिँ हिँडिसक्यौँ होइन, यतातिर विष्णुमती क्रस भयो। ट्याक्क लाएर हामी जाँदैछौँ। बुढो अगाडि बाइक चलाउँदै हुनुहुन्छ अनि यतातिर भाले छ। ओ भाले त्यहाँ झुन्डाउनु भएको छ अगाडि। बाइपासतिर लाग्दैछौँ। अनि के अरे बालाजु क्रस भइसक्यो। यो बाटो रहेछ चाहिँ यस्तो गर्मी छ फेरि बाहिर आज। बुढो, हामी कहाँ जाने अरे? अँ
हामी मामाको छोरीलाई भेट्न।
ल, यहाँनिर चाहिँ कुखुराको भाले छ, अगाडि झुन्डाउनु भएको छ बुढोले। हामी चाहिँ सरर जाँदैछौँ। हामी सुत्केरी भेट्न जाँदैछौँ गाइजहरू, नन्दलाई भेट्न जाँदैछौँ अनि भान्जीलाई भेट्न जाँदैछौँ। ट्याक्क लगाएर मान्छे कोसेली बोकेर हिँड्यो भित्र। खै त नानी? ट्याक्क लगाएर हामी चाहिँ फाइनल्ली नानीलाई भेट्नै आइपुग्यौँ। यहाँ हाम्रो देउरानी पनि छिन्। यता हाई गर।
हेलो।
तपाईँलाई बधाई छ धेरै धेरै। यता नि हेर्दै गर्नु।
सिमरको जाऊ त, ल्याइदेऊ नानीको लुगा।
हामी चाहिँ फाइनली यहाँ पुगिसक्यौँ नानीको घरमा।
खै त खै त तेरो मम्मी?
कस्तो कस्तो मिठो सुत्केरी बास्ना आयो।
मम्मी उता जानुभएको छ।
पहिला एकछिन देखाउँदै हुनुहुन्छ, एकछिन वेट गर्नु। मामाले चाहिँ, ए मामाले भान्जीलाई हेर्नु।
ल नि यो
सानो खै
अँ ल
ऊ हेर माइजू हेर
मान्छे चाहिँ मुख मान्छेको चाहिँ मुखतिर फेरि
आ लाउनु, म म म
ल
मुख दिनु हुँदैन क्या।
यता यताबाट खिच्नु हजुरले।
ल माइजू हेर सानो माइजू।
भान्जीलाई मैले एउटा यो ल्याइदिएको छु,
ल माइजू हेर न माइजू हात हात न।
अनि यो नयाँ भोटो ल्याइदिएको छु लाली गुराँसवाला। अनि त्यसपछि आएर लाउनु हजुर। है खुट्टी ढोगरौँ त। कति राम्रो खै समाउनु देऊ, मैले हात धोइरहेको छु।
ल माइजू जाऊ खेलाइहाल्यो आनन्दले मान्छे
ए कति राम्रो यहाँ जुम गरेर ल्याएँ नि त। राम राम राम, कति लामो हो मान्छे त। नाक पनि आइसकेछ।
ल भयो भयो।
सुरुमा पनि लगाइदियो हुन्थ्यो नि।
ठिक छ। खै भान्जीसँग फोटो खिचौँ त, फोटो पनि खिचिदिउँ त हाम्रो। किन के हुन्न?
आयो के फरक पर्दैन।
तपाईँ कति राम्रो भएर बस्नु भएको, सुत्केरी जस्तो पनि लागेन मलाई त कसम। कस्तो राम्री सफा भएर सफा भएर बस्नु भएको है भान्जी।
त्यो अर्को अघिको छ नि त्यो लिएर आउनु है।
मैले समाएको चित्त बुझेन, के गर्ने र, म त बिर्सेँ।
उता सुकाएको नि। आऊ सानो बाबा बुबु माइजूले बुबु लिएर आउनुहुन्छ, बुबु ल्याउनुहुन्छ माइजूले बुबु ल।
यताबाट चाहिँ क्लियर आयो ल।
नपुग्यो कि।
तपाईँ आज 15 दिन हुनुभयो नि नानी,
हजुर हजुर। ल ल छोरा,
कठै बडा।
ल ल ल खाऊ खाऊ, ल अब म खाऊ।
15 दिनको मान्छे त यस्तो ठुलो, अनि कहाँबाट हुन्छ त नि।
ए यो खाऊ, मेरो बुबुले तिमीलाई पुग्दैन।
ल तपाईँलाई धेरै।
अर्को अर्को सानो छ नि, सानो ऊ त ब्लू, ऊ त पिङ्क कलरको।
यहाँनिर चाहिँ नानीको यो कस्तो राम्रो क्युट झोलुङ्गा। हामीले त उसको किनेको थियौँ नि बाँसको, के अरे निङ्गलाको
त्यो त त्यही यसको बेडकै सेट हो क्या भाउजू, यो चाहिँ पाउँछ
हो, पाउँदो रहेछ होइन गिफ्ट।
नारीले।
एक दिन अब जीविकालाई लिएर आउनु पर्ने छ, जीविकाले फेरि आफू मात्रै गयो कि भने।
लिएर आउनु शनिबार पारेर लिएर आउनु।
एक दिन आउँछु म, अझै अलि नानी भइसकेपछि एक दिनभरि बस्ने गरेर आउँछु स्कुटरमा। दाइसँग आएपछि बस्न पाइँदैन धेरै,
त्यो तिनीहरू केटकेटी त एउटा यहाँ एउटा यहाँ एउटा यहाँ त्यसरी बस्छ कि घेरेर
घेरेर बस्दैन रे।
बहिनीलाई है।
अनि सुन्नु न, के अरे आज 15 दिन भयो होइन, अनि तपाईँलाई धेरै धेरै बधाई छ।
ल thank you.
एक नानीको नाम चाहिँ के हो?
नामै राखे होइन, के अरे बोलाएकै नामै राखे होइन,
बोलाउने नाम के भन्नुहुन्छ? अहिलेसम्म राख्नु भएन? ए ल हेर्नु नि, यो चुस्ने कुराले भुलेको, आमै दङ पऱ्यो म त।
चाहिने।
ल तपाईँलाई चाहिँ मैले अघि भनेन होइन, यो चाहिँ हाम्रो जानकी फ्यामिली भ्लग हो।
हजुर हजुर
अनि मैले भान्जीको फेस रिभिल गरिदिइहालेँ, आज यहाँ भेट्न जाँदैछु भनेर घरबाट भिडियो बनाउँदै आएको होइन।
हजुर
अनि तपाईँ यस्तो भिडियोहरू चाहिँ धेरैजना महिला दिदीबहिनीहरूले हेर्छन् के, जस्तै प्रियङ्का कार्की पनि एकदम हेर्थेँ नि त।
हजुर हजुर।
यसमा त तपाईँ आज कति 15 दिनमा यति धेरै स्ट्रङ त म पनि भएको थिएन होला, एकदम तरुनी भएर होइन, एकदम फिटनेस भएर एकदम राम्रो भएर चटक्क। म खासै केही पहिला र अहिलेमा केही फरकै मानिनँ। यसको टिप्स के हो भनिदिनुहोस् त।
हो सानो केही होइन,
नमस्ते भान्जा बाबु, welcome. ऊ भान्जासँग गफ गर्नु नि त नबजाउनु।
एक्लै आएको
अनि
हिँड्नुपर्ने रहेछ,
तिमी?
बाबु खै त ज्वाइँ साहब
एक्लै आएको?
अफिस जानुभएको छ।
अफिस जानुभयो? ल ठिक छ।
स्कुल गएन?
हेर्नु यति सानो बच्चालाई बाँधी पारिसक्यो यस्तो चुसाउनलाई, के अचम्म हो।
को को आएको? ए एक्लै आउन सक्छौ?
त्यो खको फेरि कमेन्टमा फेरि नराम्रो गर्ला नि
ल खानिदिनु।
त्यो बहिनी हेर्न?
भन्ने।
होइन गर्नुहुन्न, गर्नुहुन्न, तपाईँको दुध नपुगेर होइन त त्यो खुवाउनु लगाएको, त्यो भन्नुपर्छ।
खै सानो खै खै ल मेरो छोटोको हो। ल उसमा राख्नु
तिमी बहिनी हेर्न आयो?
हाम्रो ज्योति नानीको चाहिँ
यो चाहिँ यहाँ यस्तो चेक
मामु खै त?
पहिली सुपुत्री लक्ष्मी
गरेर
ओ भान्जा, ओ भान्जा, मामु खै त?
जन्मिनु भएको छ।
अलिक तातै छ सिर्जना।
खाजा खायो?
है धेरै तातो नखुवाउनु, यसरी समाउने रहेछ।
बाबा अफिस जानुभयो होइन?
आमाको कहाँ गएपछि भुल्ने भाइ, म त जान्दैन
तिमी कति बेला
अँ मजासँग
समाउनु
कहाँ पढ्यो?
है छोरो है,
भनेपछि नामै राख्नु भएको छैन,
बृहस्पतिमा हो
नामै राखेँ
के राख्ने त?
गाडीमा जाने तिमी?
खै के राख्ने के राख्ने।
ओहो, म अस्ति तिम्रो स्कुलमा गएको थिएँ नि अस्ति, काम थियो
कन्या राशि छ, राशि चाहिँ उसो बाबाको
नर नाम त भन्नु हुँदैन।
अलिक ठुलो ग्राउन्ड छैन?
होइन, पीबाट पावा जे राख्दा पनि आ छोरोलाई भयो
ए
तिमीलाई स्कुलमा कानको टप लाउनु दिन्छ?
मेरो बाबु।
पीबाट निस्क्या हो?
हजुर
कहाँ दिन्छ तिमी बदमास
ए ल रुन थाल्नुभयो, रुन थाल्नुभयो
ल ल ल खानुस् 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 ल खानुस् ल ल।
हो र?
अब मजाले, मेरो दुधले पुग्दैन कि यो नखाइसम्म त निदाउँदै
बिचरा।
तिमी कति वर्ष भयो?
निदाउँदैन है।
त्यही त नि,
धेरै खानुपर्छ छोरालाई, मामुको बुबुले पुग्दैन है।
उठाउ।
एक महिनापछि त पुरै मुखमा हेर्ने कुरा गर्ने हो।
अहिलेदेखि त्यस्तो गर्छ, टाउको त जुरुक्कै हाँस्छ।
ल
ऊ त्यहाँ सुताएको यस्तो घुमेर के अरे अघि कमला दिदी आउँदाखेरि दङ पाउनु भयो दिदीले
हेर्नु त 15 दिनको बच्चा,
है। नराम्रो मान्छे है।
राम्रो मान्छे त्यस्तो भन्नु हुँदैन
हो
बच्चाहरूलाई। हाम्रो जीविका तरुनी भइसक्यो जस्तो लाग्छ यस्तो बच्चा देख्यो भने।
हो त्यहाँदेखि
सबै कुरा बुझ्ने भए हुन्छन् कि छोरीहरू एकदम केयरिङ। तपाईँले चाहिँ खासमा छोरा हुन्छ कि छोरी हुन्छ भने के के
छोरी, मैले त छोरी नै सोचेको थिएँ, छोरी नै मनपर्ने है।
हो?
पेटमा आएदेखि त छोरी छोरी भनेर बसेँ, त्यो अल्ट्रासाउन्डमा पनि ठ्याक्कै छोरी नै।
है मैले पनि त्यस्तै भनेको थिएँ।
यहाँ हेर्नु न फोटो, फोटीवाला फोटो कस्तो राम्रो छ यो फोटो नानीको पेटमा हुँदा।
खै हाम्रो पनि छ, तर मैले चाहिँ धुलाएको छैन। हाम्रो त हाँसेको छ नि।
होइन यो त है के अरे कलर प्रिन्ट अफिसबाटै प्रिन्ट गरेर दिएको क्या, त्यहाँ अल्ट्रासाउन्ड गर्दै हाम्रो
ए हाम्रो पनि छ, हामीसँग पनि, हामीलाई पनि तिमीले प्रिन्ट गरिदिएको मस्त हाँसेको छ क्या जीविका, मसँग छ त मैले उ नै गरेको छैन।
त्यहाँदेखि ठ्याक्कै बाबा जस्तै अक्क परेर बस्छ। यो चाहिँ सिद्धि पोलिक्लिनिकमा हुन्छ भनिदिनु भन्ने क्या।
यहाँ चाहिँ बाबा र मामुको फोटो छ, यस्तो छ।
के ल्यायो हौ सिर्जना?
ऊ श्री के अरे सिर्जनाले पुरै यस्तो पनि व्यवस्था छ यहाँनिर फेरि।
भान्जा आऊ, जेरी खान्छ।
ल उहाँ भान्जा चाहिँ हाम्रो उहाँ नानीको दिदीको छोरा।
के भएको भन त बाबालाई?
हजुरको नाम के अरे भान्जा? अंश। ल तपाईँलाई पनि अब क्याप्चर गरेर चाहिँ माइजूको भ्लगमा हाई गर्नु।
हाई भन अब। हाई।
किन लजा?
आज के हो, बिदा हो? ए ल ठिक छ, तन्नेरी हुनुभएछ।
बाबु, बाबालाई के भएको
ज्वरो आएको, टाइफाइड। त्यो ट्रे ल्याइदेऊ न, त्यसले त्यहाँ राख्यो, त्यो
हो र?
ल ठिक छ,
सल हटाइदेऊ नि, ट्रेमा राखिदेऊ।
नजिकै उहाँहरूको घर।
अलि अगाडि एमसिबी स्कुलमा त भेला बस्छ।
के भयो हाम्रो भान्जीलाई?
के भयो? कति राम्रो हेर्नु न, आँखा कस्तो राम्रोसँग हेरेको। आमै नि त कति ज्ञानी, कति राम्री। निदाउनु पर्दैन, बानी बिग्रियो हो?
भर्खर सुतेर उठ्यो।
हो? 15 दिनको मान्छे त कस्तो ठुलो भएको त नि है है। मै आँखा हेर्नु लाग्यो मस्त।
हाँस्देऊ न सानो, हाँस्देऊ।
हाँसिदिनुहोस् त खै भान्जी रानी, हाँसिदिनुहोस् त। दही चिउरा खुवाउन आउने भन्दा भन्दै माइजू बिजी भएर अब फेरि आउँछु दिदीलाई लिएर।
त्यतिर बस्न आउने।
हस् जीविका दिदीलाई लिएर आउँछु।
गरेर बोल्छ। यसो लाग्छ चुप्चु हुन्छ कि है?
रमेशहरू बसेको त्यो थियो, त्यो उतापट्टि बसेर
तपाईँको जस्तै राम्रो होला नि त। के लिएर आयो फेरि सिर्जनाले?
कफी हो, तिमीले कफी छिटाउ फेरि त्यो नानीलाई ढिलो हुन्छ लिन।
बाटेर बस्ছি।
आज कन्सर्ट हेर्न जान्छ फेरि तर मम्मी।
ए अँ त है, आज कन्सर्ट छ अरे। अँ।
Thank you. मैले धेरै खाएँ यहाँ कफी। तपाईँ नखानु नानी, तपाईँ के खानुहुन्छ?
म त अब अहिले झोल खान्छु।
कफी कहाँ खान्छ? कफी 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 एन्जाइटी भएको मान्छे कफी खाने होइन।
मलाई त कफीको कस्तो कफी खानु मन लाग्यो प्रेग्नेन्सीमा नखा।
अरू के
अनि मैले बच्चा जन्मिन साथ मलाई कफी ल्याइदियो,
हो?
नर्मल पाउँछ भनेर बच्चा जन्मिन साथ मलाई कफी ल्याइदियो अनि के अब के भएन नि, मेडिसिन दिएर गर्दा नि नभएको।
नर्मल ट्राई गरौँ, नर्मल भएन होइन? ए ठिक छ ठिक छ। अनि सिर्जना चाहिँ आजभोलि भान्जी कुरुवा, दिदी कुरुवा, ठिक छ ठिक छ। सेवा गरेपछि मेवा पाइन्छ। तर ज्योति नानीले चाहिँ मलाई भित्रै मनैदेखि यहाँ दही चिउरा खुवाउन आउनु मन लाग्थ्यो, टाइमै भएन, के भयो के भयो होइन, अलिक व्यवस्थित तरिकाले आउँला भनेको गफ हाने जस्तो भयो।
होइन ठिकै आऊ सानो आऊ,
अनि अब एक दिन जीविकालाई लिएर आउनु पर्छ स्पेसल मस्त।
आऊ, लिएर आउनु है नानीलाई।
अँ उसलाई त यहाँ फोटो देख्नुपर्छ, किन मन नलाग्यो भने कस्तो गर्छ, मनपर्छ नि त उसलाई बच्चाहरूलाई।
शनिबार लिएर आउनु न।
हुन्छ
मेरो साथीहरू नि आउँछ होला।
म पछि ल बाई बाई, राम्रोसँग बस्नु, सुत्केरी जस्तो पनि हुनुहुन्न।
बाई।
सुत्केरी नन्दलाई भेट्न जाने भन्दै आएको, यता भान्जी रानी फेरि निधाएर, यहाँ माइतीले समाइछिन् फेरि कान्छी मान्छेले। ल गाइजहरू हामी चाहिँ अब लाग्छौँ। उता भान्जा फेरि फेरि खेल्दै हुनुहुन्थ्यो, हाँसो लाग्यो मलाई। ल नानी फेरि फेरि आउँछु ल, बाई।
हवस्।
तर चारैतिरबाट काटिएको रहेछ। हामी चाहिँ अब लाग्यौँ साथीहरू छोरी लिन, जीविकालाई लिन लाग्यौँ। बल्ल हल्का शीतल शीतलो भयो। सो गाइज फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि त्यहाँबाट चाहिँ हामी सिधै नानीलाई लिन गयौँ, किनभने 5:30 बज्न लागिसकेको थियो। अनि नानी 5:30 होइन 4:30 हुन लागिसकेको थियो। अनि त्यहाँबाट नानीलाई लिएर आएर नानीलाई फ्रेस बनाएर खाजा खान दिएँ। अनि म पनि फ्रेस भएर एकछिन यो मेरो बेडरुममा आएर बसेको। एकदमै कस्तो गर्मी भए जस्तो, औडा भए जस्तो भयो कि मलाई चाहिँ एकदम खरो भएको जस्तो। कफी त मैले धेरै खाएको छैन आज, त्यहाँ नानीकोमा एक कप अनि बिहान घरमा अलिकति खाएँ होइन। तर पनि खै तिजमा धपडी भएर किन अर्कै अर्कै भइरहेछ के, मलाई एकदम असन्चो जस्तो फिलिङ भइरहेछ होइन। अनि त्यही हो। अनि आएर चाहिँ एकछिन रेस्ट गरेँ। अब चाहिँ म बाई बाई त हजुरहरूलाई भन्नु पऱ्यो भनेर। अनि हामीले आज चाहिँ कसलाई भेट्न गएको भनेर चाहिँ त्यो मैले अघि नै भन्न बिर्सेछु। एकदम हतार हतारको भिडियो थियो। अनि बुढोलाई खासै टाइम नहुने नि त, अनि उहाँ आउनुभयो लोकल भाले लिएर। अनि त्यसपछि हामी हतार हतार गइहाल्यौँ। मैले आज त्यति सामान पनि किन्न पाइनँ हतार हतारको भेटघाट भएर, किनभने उहाँ चाहिँ मेरो बुढाको जेठा मामाको कान्छी छोरी हो, जेठा मामाको कान्छी छोरी हो। अनि मामा ससुराको, मेरो चाहिँ मामा ससुराको छोरी हुनुहुन्छ, मैले चाहिँ नन्द भन्नुपर्छ। अनि त्यो उहाँलाई चाहिँ भेट्न गएको, उहाँ ज्योति नानीलाई चाहिँ, किनभने उहाँलाई भेट्न होइन, सुत्केरीलाई त प्रायः भेटिन्छ, तर उहाँलाई चाहिँ भेट्नुको अझ छुट्टै के छ भन्दा उहाँ म प्रेग्नेन्सी हुँदाखेरि उहाँ पनि नर्स हो, त्यसैले उहाँले धेरै सिद्धि पोलिक्लिनिकको चाहिँ नर्स हुनुहुन्छ उहाँ। उहाँले चाहिँ धेरै कुरा सिकाउनु भएको थियो क्या मलाई, अराई सिकाउ गर्नुभएको थियो, हस्पिटलमा पनि भेट्न जानुभएको थियो मेरो छोरीलाई। अनि फेरि मेरो छोरीलाई घरमा आइसकेपछि पनि आउनुभएको थियो, धेरै चोटि आउनुभएको छ उहाँ, मलाई धेरै गुण लाउनु भएको छ उहाँले होइन। अब मान्छेलाई दिएर खाना दिएर लाउन दिएर भन्दा पनि उहाँले चाहिँ मलाई फोन गरेर होइन हरेक कुराहरू सिकाएर त्योबाट पनि गुण लाउनु भएको छ र दिनु पनि भएको छ। छोरीको लागि धेरै राम्रो राम्रो कपडाहरू दिनुभएको थियो। र मैले चाहिँ के भन्छु भन्दाखेरि जसले चाहिँ मलाई गर्छ नि उसलाई म पनि गर्छु होइन। अब नहुने अब गरिब दुखीलाई पनि मैले हेरिरहेको हुन्छु, गरिरहेको हुन्छु, तर अब मैले चाहिँ अब पहिला जस्तो चाहिँ म एकदमै मलाई जसले गर्दैन उसलाई चाहिँ म उ गर्ने चाहिँ छैन, किनभने म अहिले एकदम बाटो भइसकेको छु। जसले चाहिँ मलाई माया गर्छ उसलाई म पनि गर्छु, जसले मलाई दिन्छ उसलाई म पनि दिन्छु दिल खोलेर। त्यसैले उहाँ नानीलाई चाहिँ मैले दही चिउरा खुवाउन जाने भन्दा भन्दा त्यस्तै टाइमै भएन, तिज लागिहाल्यो, म बिजी भएँ है, के के भयो के के भयो जानु पाइनँ, सरी भनिसकेँ उहाँलाई मैले क्या अफ क्यामेरामा। अनि जस आज मौका मिलेर भेटेँ, फेरि अब पछि जानु पर्ने छ। नानी चाहिँ यति हेल्दी, यति क्युटेस्ट होइन, क्युटी एकदमै। उहाँ नानी आफूमा पनि एकदमै राम्रो केयरिङ गर्ने मान्छे भएर एकदमै आफैमा पनि अरूको बच्चा, अरूको प्यासेन्टको बच्चाहरू हेर्दा हेर्दा मलाई त बानी भइसक्यो। भाउजू हुनुहुन्थ्यो, कस्तो राम्रै हुनुभएको, 15 दिनको सुत्केरी हेर्नु, यस्तो स्ट्रङ, सिएस नै हो उहाँको पनि। अनि छोरी पनि कति राम्री, कति क्युटी, अनि भान्जी पनि। अनि ज्वाइँ चाहिँ अफिसमा जानुभएको रहेछ, बुढाबुढी सिद्धि पोलिक्लिनिकमै उहाँहरू काम गर्नुहुन्छ। आज धेरै पछि भेटेर आएँ, खुसी लाग्यो। मेरो घरतिरको हुनुहुन्छ उहाँ चाहिँ, घरतिरको हुनुहुन्छ, मलाई एकदम सपोर्ट गर्नुहुन्छ, पर्सनल्ली पनि फोन गरेर हरेक कुराहरू सम्झाउने बुझाउने, यस्तो भाउजू यस्तो भनेर। अनि मैले चाहिँ हेल्थको बारेमा उहाँसँगै मैले के भन्छ सजेसनहरू लिइरहेको हुन्छु, कुराकानी गरिरहेको हुन्छु। अनि उहाँले यहाँ हस्पिटल जानु, यसलाई भेट्नु भन्नुहुन्छ, अनि त्यो अनुसार जान्छु। र सो आज उहाँको छोरीलाई, मेरो मामा ससुराको छोरी हुनुहुन्छ उहाँ, उहाँको छोरीलाई भेटेर आएँ होइन, एकदमै धेरै खुसी लाग्यो। ज्योति नानी र ज्वाइँ साहबलाई धेरै धेरै बधाई छ। अनि क्युटी प्रिन्सेसलाई पनि एकदमै धेरै स्वागत गर्न चाहन्छु। आज पहिलोपटक भेटेर आएँ मामा माइजूले, एकदम खुसी लाग्यो गाइज, त्यही हो। अनि अब चाहिँ आजको भिडियो चाहिँ त्यही नै, यति नै भयो होइन। हजुरहरूलाई के कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि ज्योति नानीबाट तपाईँहरूले केही जिज्ञासा, केही बुझ्न चाहनुहुन्छ भने उहाँ सिद्धि पोलिक्लिनिक डिल्ली बजारमा काम गर्नुहुन्छ होइन। हजुरहरूले पर्सनल मलाई चाहिँ मेसेज गर्नुभयो भने म दिन्छु। उहाँले चाहिँ महिलाहरू सम्बन्धी उहाँ धेरै राम्रो, नभए उहाँ ज्योति बस्नेत भन्नुभयो भने तपाईँहरूले डिल्ली बजारको सिद्धि पोलिक्लिनिकमा उहाँ भेट्न सक्नुहुन्छ। उहाँ तपाईँहरूले चाहिँ उहाँलाई एकदमै राम्रो सजेसन दिनुहुन्छ। त्यही हो गाइजहरू, अब आजको भिडियो चाहिँ यही भयो मेरो लागि। र के कस्तो भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ फेरि पनि के अरे कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइजहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Okay, thanks for watching guys, lots of love, धेरै माया।